साँझपख हारको झोकमा नेकपा एमालेका कार्यकर्ताले आफ्नै नेतालाई भट्टाभट कुटेर पारे घाइते, पार्टी कार्यालय गरे तोडफोड। फेरि निर्वाचन हुन सक्ने अवस्था रहेको केपी शर्मा ओलीको आशंका। केपी शर्मा ओलीले हाँडी घोप्टे कप्टेरो भन्थे, तिनैले नेकपा एमालेका 9 जनालाई हराए। नयाँ सरकार बनाउने रस्साकसी सुरु, नेतालाई भेट्न भारतीय राजदूतको दौडधुप। पाँच दलीय गठबन्धनकै सरकार बन्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चुनावी परिणाम आउनु अघि नै एकता गर्ने तयारी। तीन पूर्व प्रधानमन्त्रीले चुनाव जित्दा झलनाथ खनाल हारे। 2048 सालदेखिको संसदीय यात्रामा एमाले लगाइदियो ब्रेक। मतदाताको विद्रोह नबुझ्नेहरूले मलाई आरोप लगाएको नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। दोलखाका विवादित स्थलमा फेरि मतदान गर्न मिति तोक्दै निर्वाचन आयोग। उता निवर्तमान साथी सांसद जो पराजित भए। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मत 10 लाख नाग्यो। इलाम 1मा झलनाथ खनाललाई हराउँदै नेता महेश बस्नेत भए निर्वाचित। र किसान कुमार श्रेष्ठलाई जितेको भन्दै 151 किलाको माला पहिरियो। देउबालाई सांसदीय दलको नेता बनाउने मेरो समर्थन रहेको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। नेत्रविक्रम चन्द विप्लवले चाल्यो यति खतरनाक कदम। चुनाव जितेको 72 घण्टा नबित्दै सुनिल शर्माले सुरु गरे निशुल्क उपचारका लागि 50 शय्याको क्याबिन। भोलि बेलुकासम्म मत परिणाम आइसक्ने, 25 गतेसम्म राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउने निर्वाचन आयोगको भित्री तयारी। माओवादीले कटायो समानुपातिकमा 10 लाख मत थ्रेसहोल्ड पछ्याउँदै एकीकृत समाजवादी पार्टी अन्तिम चरणमा पुग्दै समानुपातिक मतगणना। कसले कहाँ कति लियो त यसबारे सम्पूर्ण जानकारी। अब प्रधानमन्त्री म नै हुँ, सरकार बनाउने पहल थाल्छु भन्दै रामचन्द्र पौडेलको निकै ठुलो घोषणा। यता हारको झोकमा नेकपा एमालेका कार्यकर्ताले आफ्नै नेतालाई कुटेर झन्डै मारेका। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, हारको झोकमा नेकपा एमालेका कार्यकर्ताले आफ्नै नेतालाई कुटेर धुलो पिठो पारेका छन्। यसैबीच नेकपा एमाले स्याङ्जामा अन्तर्घात गरेको भन्दै कुटपिट भएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस उम्मेद्वार राजु थापासँग नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद मरासिनी हारेपछि अन्तर्घात भएको भन्दै नेकपा एमाले भित्र कुटपिट भएको हो। कुटपिटबाट एमाले जिल्ला कमिटी सदस्य तथा पुतली बजार नगरपालिकाका वडा नम्बर 13 का इन्चार्ज लक्ष्मीपति सुवेदी घाइते भएका छन्। 49 वर्षीय घाइते सुवेदीको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जानकारी दिएको छ। सुवेदीको टाउकोमा दुईवटा टाँका लगाइएको छ। स्थानीय मेडिकल र जिल्ला अस्पताल स्याङ्जामा सामान्य उपचारपछि सुवेदीको पोखरामा थप उपचार गरिएको हो। सुवेदीमाथि साङ्घातिक आक्रमण हुँदा उनकी 18 वर्षीय छोरी विनिता सुवेदी समेत घाइते भएकी छिन्। उनको टाउको, खुट्टा र शरीरका विभिन्न भागमा चोट लागेको स्थानीयले बताएका छन्। आक्रमणमा परेका बुबालाई जोगाउन जाँदा छोरीलाई चोट लागेको हो। अन्तर्घातको आरोपमा कुटिएका सुवेदी मरासिनी समर्थित युवाहरू डोलबहादुर मल्ल, विष्णुबहादुर थापा र सुनिल गिरी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भइएको छ। यसैबीच उजुरीपछि कुटपिटमा संलग्नको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले भित्र निकै भाँडभैलो मचिएको छ। दर्शकबिन, यसैबीच यता फेरि निर्वाचन हुन सक्ने अवस्था रहेको अध्यक्ष केपी शर्मा ओलीले आशंका गरेपछि केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निर्माण गर्नेबारे जिम्मेवारीपूर्वक र सोच विचार गरेर निर्माण गर्ने बताएका छन्। आफूहरू सरकार बनाउने भन्दा पनि अस्थिरतालाई न्यूनीकरण गर्नेतर्फ केन्द्रित हुने उनले बताएका हुन्। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित केपी शर्मा ओलीले 3 दिनदेखि गृह जिल्ला झापामा विजय उत्सव तथा र्यालीमा सहभागी रहँदै आएका छन्। उनले लेनदेन तथा सट्टेबाजीमा लागेर सरकार बनाउने खेलमा लाग्ने बताउँदै फेरि निर्वाचन हुन सक्ने अवस्था रहेको केपी शर्मा ओलीले आशंका समेत गरेका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीले माधव कुमार नेपाललाई हाँडी घप्टे कप्टेरो भन्दै थिए। तिनै नेताले नेकपा एमालेका 9 जनालाई नराम्रोसँग पछारि दिएपछि दर्शक महानुभावहरू निकै ठुलो हैलाखैला मचिएको छ। यता नयाँ सरकार बनाउने रस्साकसी सुरु भएको छ भने नेपालका शीर्ष नेताहरूलाई भारतीय राजदूतले भेट्न दौडधुप गरिरहेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया मनमा लागेको दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नराम्रोसँग हार बेहोरेका गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनकै सरकार बन्छ भन्दै अभिव्यक्ति दिएका छन्। गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले अब पनि पाँच दलीय गठबन्धनकै सरकार बन्ने दावी गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 बाट पराजित भएपछि आइतबार भैरवामा पाँच दलीय गठबन्धनको बैठकमा नेता निर्वाचनको सिट सङ्ख्या हेर्दा गठबन्धन दलको बहुमत पुग्ने बताउँदै 5 वर्षसम्म गठबन्धन जाने बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री को बन्ने भन्ने 5 दलका शीर्ष नेता बसेर टुङ्ग्याउने बताउँदै पाँच दलीय गठबन्धनको सरकार बन्छ उनले भने प्रधानमन्त्री को बन्ने भन्ने प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बसेर टुङ्ग्याउनुहुन्छ। पाँच दलीय गठबन्धन 5 वर्षसम्म रहने गृहमन्त्री बालकृष्ण खाँडले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चुनावको मतपरिणाम आउनु अघि नै एकताको तीव्र तयारी चलेको बुझिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले चुनावको मतपरिणाम आउनु अघि नै पार्टी एकता गर्ने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताबीच यस विषयमा छलफल निकै अगाडि बढेको बताइएको छ। स्थानीय निर्वाचनपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताबीच चुनाव अघि नै पार्टी एकता गर्ने विषयमा छलफल भएको थियो। 19 असारमा तत्कालीन नेकपाका 5 जना सचिवालय सदस्यहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायणकाजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल र वामदेव गौतमबीच छलफल भएको थियो। ललितपुरको सातदोबाटो स्थित एक घरमा भएको सो छलफल सकारात्मक रूपमा अगाडि बढिरहेको नेताहरूले बताएका थिए। माओवादीका केन्द्रका नेता नारायणकाजी श्रेष्ठले उक्त भेटमा चुनाव अघि नै दुई पार्टी एकता गर्ने विषयमा गम्भीर छलफल भएको बताएका थिए। चुनाव अघि एकता सम्भव नभएपछि दुवै दल काङ्ग्रेस नेतृत्वको गठबन्धन मार्फत चुनावमा गएका थिए। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा सत्तारूढ दल गठबन्धनले अपेक्षित सफलता गर्न सकेन। माओवादी र एकीकृत समाजवादी पार्टीले काङ्ग्रेसको सहयोग नपाएको बताउँदै आएका छन्। काङ्ग्रेसका नेताहरूले पनि सोचे जस्तो सफलता पाउन नसकेको र गठबन्धन पूर्ण रूपमा सफल हुन नसकेको बताउँदै आएका छन्। गठबन्धनले अपेक्षित सफलता नपाएपछि उनीहरूको आगामी सहयात्रा नै सङ्कटमा परेको आकलन सुरु भएको थियो। चुनावी मतपरिणाम नआउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको संवादले सो संवादलाई बल पुगेको थियो। केपी शर्मा ओलीले अब मिलेर जान राखेको प्रस्ताव प्रचण्डले सबै चुनावी मतपरिणाम आइसकेपछि छलफल गर्ने जवाब दिएका हुन्। तर शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच गठबन्धनको सहयात्रालाई अगाडि बढाउने सहमति भएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। सत्तारूढ दल गठबन्धनमा अझै बलियो शक्तिका रूपमा प्रस्तुत हुनका लागि माओवादी र एकीकृत समाजवादी पार्टी एकताको तयारीमा लागेका हुन्। दर्शकबिन, काङ्ग्रेस र माओवादीलाई समानुपातिक तर्फका सिटका कारण खासै घाटा नभए पनि यता गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टीले समानुपातिक तर्फको सिट पाउने सम्भावना न्यून देखिएको छ। 80 लाख हाराहारीमा मतगणना हुँदा एकीकृत समाजवादी पार्टीले 2,36,000 मत प्राप्त गरेको छ। थ्रेसहोल्ड काट्नका लागि समानुपातिकमा 3.25 लाख भन्दा बढी मत आउनुपर्ने देखिन्छ। त्यो निकै न्यून सम्भावना रहेको खबर प्राप्त भएको छ। यो सँगै नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी मिल्ने बताइएको हो। दर्शकबिन, यसैबीच यता चुनावी परिणामलाई लिएर काङ्ग्रेसमा कलह मचिएको छ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उम्मेद्वार हराउने मुख्य योजनाकार भन्दै प्रचार गर्न थालिएको छ। काङ्ग्रेस भने आफ्नो क्षेत्रका मतदाता सचेत रहेको बताउँदै धेरै टीका टिप्पणी नगर्न आग्रह गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, चुनावी मत परिणामसँगै ठूला दलमा अन्तर्घातको चर्चा हुन थालेको छ। काङ्ग्रेसमा गुटको लडाईँका कारण कतिपय उम्मेद्वार पराजित भएको भन्दै विवाद चर्किन थालेको छ। काठमाडौँ क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बनेका काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई उम्मेद्वार हराउने मुख्य योजनाकार भन्दै प्रचार गर्न थालिएको छ। गठबन्धनका उम्मेद्वारलाई असहयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग साँठगाँठ गरेको आरोप पनि उनलाई लागिरहेको छ।
नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले थापा समूह स्वतन्त्र पार्टीसँग मिलेको दावी गरेका छन् भने गगन थापाको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नहुनेले पनि यसको पुष्टि भएको जिकिर गरेको छ। उनी भन्छन्, गगन थापा उठेको ठाउँमा घन्टीको उम्मेद्वार खोइ, पहिला रवि लामिछाने त्यही 4 नम्बर क्षेत्रबाट लड्छु भन्नुभयो, त्यसपछि आफू सुटुक्क चितवन जानुभयो, त्यहाँ घन्टीको उम्मेद्वार खाली गरिदिनु भयो, यहाँ गगन कुमार थापा चुनाव लड्दै हुनुहुन्थ्यो। यी सबै कुराको डिजाइन त कतै न कतैबाट भएको छ भन्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच गगन कुमार थापालाई यति बेला निकै आरोप लागेको छ। यता गगन कुमार थापाले जवाफ फर्काउँदै मतदाताको विद्रोह नबुझ्नेले मलाई आरोप लगाएको उनले बताएका छन्। पार्टी महामन्त्रीले नै असहयोग गरेको हल्ला फिजाएसँगै महामन्त्री गगन कुमार थापाले स्पष्टीकरण दिइरहेका छन्। उनले मतदाताको विद्रोह बुझ्न नसकेर आफूहरूमाथि आरोप लगाउनु अज्ञानता भएको बताएका छन्। हामीले जुन मतदाता हाम्रो भन्छौँ, मतदाता त्यो कहिले पनि हुँदैन, मतदाता कहिले पनि दलसँग टाँसिएर बस्दैनन्। उनीहरू भन्छन् अझ सहरको मतदाता निकै शिक्षित हुन्छन्। यसलाई मैले मतदाताको विद्रोहको रूपमा बुझेको छु। सहरका मतदाताले खसालेको मत विद्रोहको मत हो। मतदाताको विद्रोह बुझ्न नसकेपछि उम्मेद्वारहरूले सोच्ने भनेको कसले चलखेल गर्यो, बाहिरी शक्ति हाबी भयो भन्ने नै हो, गगन कुमार थापाले जवाफ फर्काएका हुन्। दर्शक महानुभावहरू, उनले आफ्नो क्षेत्रमा स्वतन्त्र वा अरू पार्टीको उम्मेद्वार नहुँदा सहज भएको बताएका छन्। यसका शङ्का गर्ने इमान्दारितामाथि प्रश्न उठ्ने उनको भनाइरहेको छ। उनले गठबन्धनका दलको सहयोगले नै आफ्नो जित भएको स्पष्ट पारेका छन्। चलखेल भयो भन्दा मेरो निर्वाचन क्षेत्रमा मतदाताको घोर अपमान हुन्छ भनेर अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई हराउँदै बस्नेतले सांसदको यात्रा तय गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार बस्नेतले 25,679 मत पाएका छन् भने झलनाथ खनालले 23,045 मत मात्रै पाएका छन्। उनीहरूबीच 2,654 मतान्तर रहेको छ, तर औपचारिक घोषणा भने हुन बाँकी रहेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल पहिलो पटक चुनाव हारेका छन्। दर्शकबिन, किसान श्रेष्ठ र जितेन्द्र सेनलाई 151 किलाको माला लगाइएको छ। दर्शक महानुभावहरू, उता राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 10 लाख मत कटाएको छ। दोलखामा विवादित स्थलमा फेरि मतदान गर्न निर्वाचन आयोगले मिति तोक्ने बताएको छ।